स्वागमा राति राति भएपछि चस्मा लाउने मान्छे चाहिँ मै हो है। सुन त बुनु, राति भएपछि चस्मा लाउने मान्छे मै हो।
भयो यो त swag हो, swag Swag.
This is called swag. सब चस्मा लाएर अब हामी खतरा। हेलो साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ। म फेरि आज चाहिँ नयाँ दिन नयाँ भ्लग होइन तपाईँहरूको सामु लिएर आइसकेँ। हेर्नुहोस् न, अचानक अहिले चाहिँ कहाँ जाँदैछु भन्दाखेरि सुन्ताको घर, सुन्ता बुनुको घर। अनि आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि चिसो चिसो खाने। यहाँ हेर्नु न, अनुहारमा पसिना यति धेरै छ होइन। अनि बाटैबाट भ्लग सुरु गर्दैछु। अहिले अचानक हाम्रो प्लान बन्यो अनि यहाँबाट गाडी लिएर जाँदैछु। म चाहिँ हाम्रो नयन दाजुको गाडी लिएर जाँदैछु। माथिल्लो घर दाजुको स्कर्पियो छ, कार सारहरू जाँदा गाह्रो छ त्यहाँ होइन। अनि यहीँबाट टक्क गाडी लिएर जाने, उता रिसिभ गर्ने, अनि उतै उतैबाट हामी जाने प्लानिङ बन्यो। पसिना आए अनुसार, यहाँको गर्मी अनुसार उहाँ चाहिँ अलिक शीतल हुन्छ कि भनेर होप गरिरहेछौँ। Let's see है कतिको शीतल हुन्छ के हुन्छ अब थाहा छैन। मैले के के बोकेँ के बोकिनँ थाहा छैन। हतारले यति हतार भयो अनि तुक्को प्लान बनायो हो क्या मेरो चाहिँ। अब उहाँहरूले चाहिँ बनाइसक्नु भएको रहेछ, मैले चाहिँ एकदम छिटो प्लान गरेँ अनि पछि लागेँ म पनि। अनि यसरी प्लान गर्ने बित्तिकै एकदम कोलाबोरेसनको आवश्यक थियो क्या, लु नि त गरौँ भनेर अस्तिदेखि भनिराखेको थियो। अनि आज चाहिँ मौका जुरो, अनि दाजु र म जाँदैछौँ होइन। अब दाजुले घर देख्नुहुन्न, यहाँबाट बेलबारी जानुपर्छ। लेटाङबाट बेलबारी जानु नजिकै छ हाम्रो चाहिँ, लगभग 30 मिनटभित्रमा पुगिन्छ यो भित्रभित्र बाटोमा। अनि सजिलै छ त्यहाँबाट जान ओर्न। ल अब हामी जान्छौँ, रिसिभ गर्छौँ बुनुहरूलाई, ज्वाइँहरूलाई, नानीलाई, शिवांशीलाई बोक्ने, आज पनि बोक्न पाउँछु है श्रीवांशीलाई। अनि टक्क ल अब हामी उहीँ भेट गर्छौँ। ल लुगा चेन्ज एकैचोटि गर्मी भएर त्यो लुगामा त सक्दै सकिनँ। अनि अब दाजु, हेलो दाजु, आज रमिते डाँडामा बसेर चुवाचेको मासु खाँदै बस्नुपर्छ दाजु। साथीहरू हेर्नुहोस् म कहाँ आइपुगेँ, श्रीमानश्रीलाई बोकिसकेको छु फेरि। वान सेकेन्ड, नुमा स्वागत छ,
हेलो सेवा टस्तीले दिदीको भ्लगमा सेवा गरिदेऊ।
सानी नमस्ते,
हामी चाहिँ अहिले फ्यामिली जस्तो भइरहेको छौँ। अनि मेरो साथी ऊ पनि, उसको र मेरो कहानी भन्नु न,
स्वागत छ
हेलो नमस्ते सेवारो।
ऊ र म चाहिँ अहिले बेस्ट फ्रेन्ड जतिकै हो साथीहरू होइन।
मेरो भ्लगमा। ज्वाइँ साहब नमस्कार, स्वागत छ, स्वागत छ मेरो भ्लगमा।
तर पहिला चाहिँ हामी के थियौँ त? खै दिदीको धन्यवाद मेरो दिदी। म अफिसियली तपाईँको भ्लगमा आएँ आज।
बुनु यता अफिसियली सधैँ पनि आइराखेको हो,
दिदीलाई ए हो दिदीको भ्लगलाई पनि सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला दिदीलाई धेरै धेरै होइन।
गरिदिनु होला, गरिराखेकै हुनुहुन्छ होइन।
अनि आज चाहिँ हामी दिदीसँग घुम्न जाँदैछौँ। यो चाहिँ हाम्रो दिदीसँगको फर्स्ट अनप्लानिङ एकदमै ट्रिप होइन।
अनप्लानिङ ट्रिप होइन।
हामीले अघिसम्म 10 बजी 11 बजीसम्म केही थिएन, 12 बजी हामी सँगै जाउँ, साथसाथै हामी घुम्न पनि जाँदैछौँ। सो दिदीकै गाउँ मास्टर भन्नुहुँदैछ कस्तो के। Let's see, stay tune guys. हामी आज के के गर्छौँ है, सबैजनाले दिदीलाई पनि माया गरिदिनु होला। लट्स अफ माया।
माया। साथीहरू गर्मी यति धेरै छ, यति धेरै छ होइन। अब हेरौँ गर्मीलाई छिचल्दै छिचल्दै हामी अलिक शीतल खान पाउँछौँ कि भन्दैछौँ। गर्मीले मर्ने बेला भएको छ है। यो मेरो पसिना फेरि हेर्नु नि पसिना।
गर्मीले साली भेना पछाडि हेऱ्यौ तित्रीहरू केही छ?
बडा जस्तै भयो आएर त तपाईँले यो गाडी गरेर ठिक्क भएछ हामीलाई।
अब साली भेडालाई चाहिँ हो नि
त्यो पनि हो, तर पनि
दिदी हुँदा हुँदै यस्तो पनि हुन्छ त। यस्तो प्लान गर्दाखेरि चाहिँ थोरै सम्झिनु के, खालि
अब चाहिँ अवश्य
अब जरुर
दिदी भनेर अलिकति दिदीलाई माथिल्लो क्याटेगोरी राख्ने होइन क्या।
खोल्नु हुँदैन,
हजुर साहब, दिदीलाई माथिल्लो क्याटेगोरी राख्ने होइन क्या।
हजुर
चिसो छ बाबा, खोल्नु
हुन्छ, अब नेक्स्ट टाइम।
हामी साली भेना भन्ने बित्तिकै स्पेस खुल्ला।
हुन्छ ल।
सुन्दा बुनुले नो नो के, नो
डिस्टर्बिङ
नो डिस्टर्बिङ पुगेँ मलाई छोरी भएपछि पुग्यो, नो डिस्टर्बिङ।
डिस्टर्बिङ हो नि। ऊ हेर्नु त
दिदीमा लगाइसकेको छु मैले।
सक्यो आज। दिदी
सुपर कन्या केटी हो नि त,
म त फेरि कन्ने हो नि,
कन्ने हो नि, हो त सुपर कन्ने।
सुपर कन्या।
ओइ नानीको टोपी कसलाई दिएको छु मैले?
भेरी सुपर। सुजाजीले ब्यागमा
ओइ मलाई होइन
ल साथीहरू अब हामी जाँदैछौँ है एकदम रमाइलो गर्नलाई।
लाग
अब हाम्रो जाते अब बेलबारी हुँदै लेटाङ हुँदै एकचोटि रमितै जान्छौँ आज।
अनि तपाईँले टोपी मेरो ब्यागमा लाउनु भएन।
सक्दिनँ म सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
यतिको जिताएपछि साली भेडाको के हुन्छ?
म त सक्ने कुरा गर्छु, म त तिम्रो लागि मर्छु। म त
के भयो?
म तिम्रो भइसके, तिमी मेरो बन्नु ल।
खतरा जाँदैछ खतरा। साथीहरू हामी चाहिँ गर्मी भयो भनेर उकालो लागेको, यस्तो राम्रो पानी पर्दैछ है। पानी उकालो लागेपछि यस्तो मौसम राम्रो भयो। अनि अब यहीँबाट फर्किने जस्तो भयो है।
अनि फर्किनु त हुँदैन नि,
शीतल आनन्द भयो त, फर्किनु भनेको नफर्किने अरे आशा बुनु। अनि मजा आउँदैछ, ट्रिपका मजा लिने दो होइन।
यहाँ भर्खर त मजा आउँदैछ।
ट्रिप अब हामी निस्किसकेपछि त जाने हो जाने हो अवश्य, तैपनि आधी बाटोमा यस्तो छ भने चाहिँ माथि कस्तो होला?
भाइ के झरो भन्नु
गर्मी लु, गर्मी कति हो? गर्मी आशा, गर्मी
एकदम शीतल।
जाडो जाडो
गर्मी
लु, गर्मी आइज नुमा। सबैलाई हामीलाई हेपेर।
साथीहरू
वाउ दाजु हेर्नु त।
मुनिबाट त हात पनि
नि हामी लक्की हो क्या, हामी लक्की। हिजो अस्तिको दिन दाजु आउँदाखेरि पुरा गर्मी छ भन्नुहुन्थ्यो, हामी लक्की। सुन्ता राई आएपछि,
बवाल
सुन्ता राई श्रेष्ठ यता हेरेपछि
बवाल बवाल म भएपछि बवाल। आम्बो
हो नि।
हो दिदी हो, सही भन्नुभयो, सही हो, सही हो, सत्य हो।
सही हो सही हो
सुजा आज सुन्ता राई श्रेष्ठ आएरै हो नि हुस्से लागेको।
सही हो सही हो। हो
हो हो हो क्या हो, यतिको हुस्से यहाँ हुस्से।
स्वर्ग आयो साथी, स्वर्ग खोज्दा धेरै टाढा जानु पर्दैन, स्वर्ग।
कति किलोमिटर? ल साथीहरू हेर्नुहोस् न, यहाँ आएको पानी कत्रो पर्दैछ टेन्ट टाउनमा आएको होइन। अनि अब त्यहाँ हामी यहाँनिर पहिले बुझ्ने, यस्तो बिजोगमा त बस्नु भएन। अनि यहाँ हामी के के रहेछ कसो रहेछ बुझ्छौँ होइन, बुझेपछि अनि जाने अलिकति। ल एक्सक्युज मी,
आएको बेला नि यस्तो झरीमा आउनु भयो।
हेलो, मेरो भ्लगमा स्वागत छ बुनुलाई।
हजुरहरूलाई पनि रमा दिदीको उसमा welcome छ।
यो बुनुलाई चाहिँ कहिले बोल्न भ्याइँदैन, आज चाहिँ निचोर्ला पारेर आज यहीँ बस्ने, अनि बसेर चाहिँ हामी गफ गर्ने राति भरे बेलुका बोल्न भ्याइन्छ होइन।
भरे बोल्नु भएछ।
यस्तो ठुलो पानी पर्दैछ होइन। अब एउटा रुम यहाँ हेऱ्यौँ हामीले, रुम चाहिँ अब हाम्रो मेन मान्छेलाई चाहिँ ओके गराउनु पर्नेछ होइन, ज्वाइँ साहबलाई त।
उसलाई फेरि हतापता गर्छ, त्यस्तो मन पर्दैन नि त, त्यही भएर।
अब यस्तो न नानीसँग सबै थोक कम्फर्टेबल हुनु पर्यो होइन, आफूलाई मात्रै पनि होइन, सबैलाई सुइटेबल हुनु पर्यो। अब हेर्नु न पानी पर्यो, त्यसैमाथि जाडो, कतिको जाडो भयो, चिसो भयो नि,
जाडो चिसो चिसो छ अनि त्यहाँदेखि जाडो जाडो छ।
जाडो भयो, म त सबै भिजेँ भिजेँ, जाडो जाडो भयो, पुरा चिसो भयो।
मैले त ज्याकेट भिजी भयो यहाँ
अब यसो अहिले पुरै तातो हुने गरी खानुपर्छ के के जाति। ल ए साथीहरू, टेन्टमा आज चाहिँ बस्ने पर्यो। वा शिवांश्रीलाई अघि welcome छ, welcome छ हजुरलाई। त्यस्तो भयो त, त्यति मजा आउँछ नि, त्यति मजा आउँछ नि। ल यस्तो छ है हाम्रो चाहिँ टक्क, हाम्रो चाहिँ रुम भिजिट आजको यो रुम टुर होइन।
दिनु पर्यो उसलाई।
अहिले पानी परेको, अहिले घाम लाग्यो, यस्तो रमाइलो हुँदैछ होइन। यहाँनिर चाहिँ अब हामी यहाँ बसेर यहाँ हेर्नु न, प्याक यति धेरै छ, ठाउँ ओगटेर बसिरहेको छु यहाँ चाहिँ, नभए अहिले को आएर बसिहाल्नुहुन्छ। अनि ट्याक्क यहाँ हेर्नु न, यस्तो राम्रो देखिँदैछ है, डाँडा काँडा, यस्तो रमाइलो ठाउँ छ। अनि यता नाच्ने नाचिराखेको हुन्छ, आफ्नो रमाइलो गर्ने रमाइलो गरिराखेको हुन्छ सबैतिर होइन। म चाहिँ यहाँ ठाउँ ओगटेर बसिरहेको छु। कुन थुक्पा आयो? वा है
यो चाहिँ थुक्पा हो, थुक्पा हो दिदी हौ।
नानी, यो खानु हुँदैन नानी। के भयो अरे, मुखमा पानी आयो, लोकल थुक्पा लिनुहोस् हजुर, लिनुहोस्।
साथीहरू हाम्रो चाहिँ खाजा
धन्यवाद दिदी तपाईँलाई।
वा
म चाहिँ लिइहाल्छु ल, म चाहिँ फोन सोन हेर्ने इन्तजार गर्दिनँ।
दिदी मैले लिएको है।
मुखबाट पानी आयो।
कति मरमर गरेको भिडियो बनाउँदा।
शीतल भयो होइन, आउने बित्तिकै थाकेछ, गलेर बस्यौँ होइन एकछिन। अनि को उफ्रिँदै आएको, को फुच्ची केटी भनेको त नुमा पो रहेछ।
फुच्ची देख्नुभयो तपाईँ।
पछाडिबाट त कस्तो फुच्ची देखेको। अनि एकछिन गलेर बस्यौँ, थकित अनुहार जस्तो देख्यो होला है, त्यस्तो देखाएको छ छैन, फ्रेसै देखाएको छ नि
छैन फ्रेस रामी, हाम्रो दिदी जहिले राम्री अलवेज।
राम्री। तर अनुहार चाहिँ कस्तो बिग्रेर
त्यस नभने आफूमा जे छ त्यहीमा सेटिस्फाई जे छ त्यही।
कन्फिडेन्ट लिने होइन। ओके, अब हामी दामी दामी खतरा खतरा कडक कडक फोटो खिच्ने भिडियो बनाउँछौँ।
ल ल बाई, फोटो खिच्छौँ।
अनि माया गरिदिनु, लाइक गरिदिनु, बबाल बबाल कमेन्ट गरिदिनु होला है। ल अब हामी भिडियो बनाउने जाउँ, बनाऊ। यो ठुलो बादल कस्तो राम्रो देखेको के। ल एकदम यहाँको भ्यूहरू हेर्नु साथीहरू है, दामी रमाइलो गर्दै।
एकदमै रमाइलो
ल गाइजहरू हेर्नुहोस्, अहिले कहिले हुस्से आयो, अहिले कहिले हेर्नुहोस् है, राति हुँदै गएपछि टेन्ट टाउनमा यस्तो दामी हुस्से आउँदैछ। अनि हामी चाहिँ एकदम टिकटक बनाउने ओर्ने के गर्ने इन्जोय गर्दैछौँ यहाँ सबैजना होइन, टिकटक बनाउँदै ओर्दै स्ट्यान्ड बाई छ है, यहाँनिर रमाइलो गर्दैछौँ। अब बेलुका हुँदै गएपछि झन् इभेन्ट दामी लाग्छ बेलुका। टिकटक क्विन यहाँ हाम्रो खतरा टिकटक बनाउँदैछ।
दामी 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 दाजुको प्रस्तुति दामी दामी।
ए खतरा डान्स अब खतरा खतरा बब्बाल डान्स।
आम्बो
आमामामा कालो चस्मा फेरि
कसले भिडियो गर्छ? म गर्दैछु। अब हामी त नाच्ने क्या, हामी त नाच्नु गर नि त।
लाखो रमाइलो रमाइलो हुँदैछ।
के भयो म्युजिक?
वान्स मोर भन्ने बेला भयो।
यही हालिदिनु न कालो चस्मा। आऊ आऊ सुजन
नाचौँ सुजा, यतिको डान्स गर्ने हुनु पर्यो। खतरा आयो खतरा। ल साथीहरू हेर्नुहोस् त, राति भएपछि चाहिँ यति मजाले झिलिमिली हुँदैछ भयो होइन, बत्तीहरू ट्याक्क राम्रो। अनि मैले चाहिँ स्वागमा राति राति भएपछि चस्मा लाउने मान्छे चाहिँ मै हो है। सुन त बुनु, राति भएपछि चस्मा लाउने मान्छे मै हो।
यो त swag हो, swag Swag.
This is call swag. सब चस्मा लाएर अब हामी खतरा। नानी तिमी पनि चस्मा लाऊ,
हजुर ए हुन्छ, लगाऊ लगाऊ।
लगाऊ लगाऊ। अब राति दिनभरि हामी चस्मा नलाउने, रात परेपछि चस्मा लाउने को भन्दा हामी हो।
We are
आयो ल टक्क अब एक राउन्ड चाहिँ मैले यहाँनिर सुजाले पनि चस्मा लगाएको अवस्था है।
ए
यो चाहिँ बेलुकाको मेरो नास्ता खाना जे भने पनि भयो है।
दिदीलाई खाना खानु भनेको मान्नुहुन्न?
म चाहिँ यस्तै खाएर सुत्ने थाहा छँदैछ त, मेरो साथीहरूलाई सबैलाई थाहा छ।
किन के खानु रे तपाईँ?
म केही नखाने, बेलुका खान्न त, त्यसैको सुपहरू खाँदा भइहाल्छ त, सुपहरू खाँदा भइहाल्छ त।
खानु न अरे हौ खाना। मैले लोकल कुखुराको भनेको छु कि दिदी खाऊँ न झ्याम चिकन। अन्त नि खोइ खानालाई चाहिँ किन हेला क्या?
खाना किन
ल
एक दिन खाँदा केही हुँदैन, खानै त हो,
ल हामी चाहिँ अहिले यो नास्ता जस्तो खाँदैछौँ चटपटे। अब बस्ने खाने रातभरि आज इन्जोय गर्ने है।
इन्जोय गर्ने।
एक दिन खाँदा के हुने?
Numa where are you from?
I'm from Thailand.
No Thailand, Philippines.
Philippine मागन्दा मागन्दा
Maganda, same looking like a Philippines.
मागन्दा भनेको चाहिँ ब्युटिफुलहरू क्या फिलिपिनमा।
ए
मलाई पनि दुबईमा हुँदाखेरि सबैले मागन्दा भन्थ्यो, फिलिपिन भन्छ क्या मलाई।
ल हामी चाहिँ चटपटेको पार्टी गर्दैछौँ है। दिदी बहिनी यहाँ भेला भएर साली भेनालाई आउट होइन,
जतासुकै जाओस्।
जतासुकै जाउन्।
रमाइलो गऱ्यौँ।
आयो आयो, तातो तातो खाना लुखाम खाम सेलाउँछ।
मासु आउँछ एकछिन।
यस्तो चिसो छ, चिसो चिसो होइन, तर अब हामीलाई चाहिँ यो शरीर तातिरहेछ नि त, तलबाट आएर तातिरहेछ। यत्रो बेर बसे पनि चिसो भएको छैन नि, भएको छ? त्यस्तो फिलिङ भएको छैन क्या। हाम्रो सुजन ज्वाइँलाई मात्रै चिसो चिसो भएको छ, तर मलाई हामीलाई चाहिँ त्यस्तो भएको छैन क्या।
त्यस्तो होइन क्या दिदी, मसँग मात्रै ज्याकेट छ, अरू कोहीसँग छैन।
होइन, मसँग छ, भित्र छ, मैले ल्याएको छु, तैपनि
होइन है, तपाईँ चाहिँ नाटक हो है।
होइन जाडो भएको छैन क्या, त्यस्तो जिउ हिट भएको थियो क्या यो 2-3 दिनको गर्मीले। अनि साथीहरू हेर्नुहोस् है, चिकन आयो, लोकल कुखुरा है, लोकल कुखुरा आयो रमिते डाँडामा आएर। अब ब्रोइलर त खाइँदैन होइन। अब रातिको हाम्रो डिनर होइन सुन्ता बुनु, डिनर खान तयार हुँदैछ।
प्लेट हजुर हजुर म भनिदिन्छु प्लेट।
अब हामी डिनर खाने, अनि म त चिकन मात्रै खाने, सुप खाने, टक्क सुप नै छ त, सुप आइहाल्छ नि।
ल बस्नु, तपाईँ के खाने? अनि चिकनमा अब बोटुको र उयो अर्को प्लेट पनि लिएर आउनु।
ल सबैजनालाई अब हामी डिनर खाने ओर्ने अनि इन्जोय गर्ने। हजुरहरू पनि यही डिनर सँगसँगै इन्जोय गर्नु होला। पछाडि म्युजिक यति लाउड आइरहेछ, हामीले एकछिन भिडियो बनाउनलाई भए पनि रोकेर गरिरहेछौँ। नाच्ने नाचिराखेको हुन्छ, रमाइलो गर्ने गरिराखेको हुन्छ, यस्तो इन्जोय भइरहेछ होइन। भिडियो बनाउने माहौल पनि छैन। अब उहाँहरूलाई भिडियो बनाउनलाई, मेरो भिडियो बनाउनलाई म्युजिक रोक्ने बित्तिकै फेरि उहाँहरू रिसाउनुहुन्छ। त्यही भएर अब हाम्रो भिडियो इन्ड गर्न चाहन्छु म है साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? सुन्ता बुनु अनि नुमा सुजन ज्वाइँ सबैजनालाई लिएर आएँ, यहाँ माथि इन्जोय गऱ्यौँ आजको है। अवश्य रमाइलो गर्नुभयो होला हजुरहरूले पनि यो भिडियो हेरेर। यति बेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद, bye bye, good night, bye bye.